के हो? ओहो, यो त तातो छ त, यो त ज्वरो आएछ क्या हो। खै थर्मोमिटर राख्नु पर्यो। कति आएछ ज्वरो? ओहो, कतिखेरबाट आयो?
1-2 घन्टा भयो।
1-2 घन्टा भयो। के जाडो भयो?
अँ।
ओहो, ज्वरो आयो हो, आएर हो कि त्यो जिउ दुख्ने गर्ने, टाउको दुख्ने गर्ने भयो?
ज्यान चाहिँ दुख्यो, टाउको पनि दुख्यो।
टाउको दुख्ने आएर है। ओहो, ज्वरो त 101.2 रहेछ। बाबा बाबा, यस्तो यो बाक्लो कपडा ओढ्ने, फालिदिने, यस्तो पङ्खा लगाउने, पङ्खा लगाउनु पर्यो, यसरी पङ्खा लगाउनु पर्यो, पानीपट्टि लगाउनु पर्यो। ओहो, यस्तो ज्वरो आएन जहिले पनि बाक्लो कपडाहरू ओढ्नु हुँदैन। कपडाहरू सबै यस्तो पङ्खाहरू लगाउने गर्ने, यसरी बस्नुपर्छ। पानीपट्टि लगाउनु पर्यो, यसरी पानीपट्टि लगाउँदाखेरि सलक्क यसरी पुस्ने, अनि यस्तो काखी काखीमा राखिदिने, यस्तो यस्तो गर्ने गर्नुपर्छ है। यसरी गुम्सेर सुत्नु, सिधा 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 सिधा।
हुन्छ।
जहिले पनि ज्वरो आउँदाखेरि बाक्लो कपडाहरू नओढ्ने, अनि त्यहाँबाट ज्वरो आउने बित्तिकै चाहिँ सिटामलहरू खाने, सिटामलहरू छ, अनि त्यहाँबाट यस्तो पानीपट्टिहरू लगाउने, अनि यस्तो चाहिँ खुल्ला भएर बस्ने है।
छ।
यत्तिकै चाहिँ यस्तो ब्ल्याङ्केटहरू, यस्तो बाक्लो कपडाहरू ओढ्नुहुन्न है।
हुन्छ।
ज्वरो आएमा यस्तो बाक्लो कपडाहरू ओढ्यो भने झन् अप्ठ्यारो हुन्छ, त्यो भएर ओढ्नुहुन्न।
हस्। हस्।
र बिस्तारै पानीपट्टि चाहिँ दिइरहन्छु मैले।
हस्।
ल यसो गर्ने, पानीपट्टिहरू लगाउने, ल यसरी गर्ने है।
हस्।
जति ज्वरो बढ्छ त्यति जाडो हुन्छ, त्यही भएर त्यति नै बाक्लो कपडाहरू ओढ्नु मन लाग्छ। त्यो भएर बाक्लो कपडाहरू ओढ्नु भएन। अनि त्यहाँबाट ज्वरो नबढोस् भनेर सिटामोल खाने, यस्तो पानीपट्टिहरू लगाउने, यसरी पङ्खा लगाएर सर पङ्खाको हावामुनि बस्ने है।
हस्।
त्यो गर्नुपर्छ। अब झोलिलो चिजहरू खानुपर्छ, खानामा धेरै चिजहरू, आराम गर्नु पऱ्यो। सिधा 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 यसरी। ओहो, यस्तो ज्वरो आएको छ। ल ल ल ल ल ल।